बेलबारी नगरपालिका नेपालको कोशी प्रदेशमा अवस्थित छ। यस नगरपालिकाको इतिहासलाई हेर्ने हो भने यसको उत्पत्ति नेपाल एकीकरण अघि नै रहेको पाइन्छ। हालको बेलबारी क्षेत्रको इतिहासलाई हेर्दा कुनै समय विजयपुर राज्यभित्र पर्थ्यो। यहाँ पालपाली सेन राजाले राज्य जितेर शासन गरेको पनि इतिहासका पानाहरूमा उल्लेख रहेको पाइन्छ। समय बित्दै जाँदा एकले अर्को राज्यमाथि विजय हासिल गर्दै विभिन्न राजाहरूले राज्य गर्ने क्रममा विक्रम सम्वत 1831 सालमा बृहत्तर नेपालमा गाभिएपछि भने बेलबारी बृहत्तर नेपालभित्र पर्यो। त्यसपछि बेलबारी क्षेत्र मोरङको एउटा भेगको रूपमा रहन पुग्यो। ऐतिहासिक कालमा यो क्षेत्र घना जङ्गलले ढाकेको थियो। अहिले पनि राजमार्ग उत्तर क्षेत्र जङ्गलले नै ढाकिएको छ। पुराना बुढापाकाहरूको भनाइअनुसार यस समयमा यहाँको जङ्गल क्षेत्रमा प्रशस्त बेलको रुख पाइने हुनाले कालान्तरमा यस क्षेत्रको नाम नै बेलबारी रहन गएको हो। अर्थात् बेलै बेलको घारी भएको हुनाले यस भेगको नाम बेलबारी रहन गएको भन्ने भनाइ रहिआएको छ। तर हाल भने यस क्षेत्रमा बेलको जङ्गल सामान्य मात्र रहेको पाइन्छ। नेपाल सरकारले 2071 साल वैशाखमा साबिक बेलबारी र कसेनी गाउँ विकास समिति गाभेर बेलबारी नगरपालिका बनायो। पुनः 2073 को राज्य पुनर्संरचना पश्चात यस नगरपालिकामा साबिक डाँगीहाट र बाहुनी गाउँ विकास समिति गाभिएर हालको नगरपालिका बनेको हो। कुल 132.79 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको बेलबारी नगरको उत्तरतर्फ लेटाङ र केराबारी गाउँपालिका, पूर्वतर्फ कानेपोखरी गाउँपालिका र लेटाङ नगरपालिका, पश्चिमतर्फ सुन्दरहरैचा नगरपालिका र ग्रामथान गाउँपालिका र दक्षिणतर्फ रङ्गेली नगरपालिका र कानेपोखरी गाउँपालिकाका केही भेग रहेका छन्। विविध कला संस्कृति र धर्मावलम्बीहरूको बसोबास रहेको यो नगर क्षेत्रमा ऐतिहासिक महत्त्वको धनपाल गढी, प्राकृतिक र पर्यावरणीय रूपमा मनोरम स्थल बेतना सिमसार क्षेत्र, झलझली सिमसार, पेट्रोल खानी, रमिते डाँडा लगायत रहेका कारण पर्यटनको प्रचुर सम्भावना बोकेको छ। नेपालको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार बेलबारीमा 81,771 जना जनसङ्ख्या पुगेको छ। यति धेरै जनताको जिम्मेवारी विगत 2 वर्षदेखि दिलप्रसाद राई नेतृत्वको बेलबारी नगर सरकारले सम्हालेको छ। जिम्मेवारी मुखले बोलेर मात्र हुने कुरा होइन, सरकार भएपछि आम नागरिकलाई काम पनि गरेर देखाउनुपर्छ। जनताको आवश्यकता र मागहरूलाई ध्यानमा राखेर विकासको अनुभूति गराउन सक्नुपर्छ। यस कुरालाई हृदयङ्गम गर्दै बेलबारी नगर सरकारले सबै वाडाहरूमा नगर र वाडाको साझेदारी हुने गरी वाडा मेगा प्रोजेक्ट नाम दिएर पूर्वाधार विकासको सुरुवात गरेको छ।
विशेष गरी यो हामीले वडा स्तरको मेगा प्रोजेक्ट, यसमा चाहिँ के हो भने वडामा सिलिङ बजेट जाने गरेको थियो र एउटा 20-25 लाखको योजना वडामा बनाउने, तर त्यो 20-25 लाखको योजना पनि खास रूपमा जनताले देखिने गरेको कुनै काम नहुने अवस्था आयो। त्यसले गर्दाखेरि हामीले के यसमा थप्यौँ भने वडाले एउटा सिलिङ बजेटबाट 25 लाख बराबरको एउटा योजना बनाउने, त्योभन्दा घटी पनि होइन, र त्यसमा 25 लाख नगरले थपेर कम्तीमा एउटा योजना 50 लाखको प्रत्येक वर्ष प्रति वडामा सञ्चालन हुने गरी, त्यसो गर्दाखेरि भौतिक पूर्वाधारमा त्यसले केही मात्रामा देखा पर्ने भयो। 25 लाखको तपाईँले कालो पत्रे गराउनु भयो भने बढीमा 200 मिटर 100 मिटर मात्रै बन्न सक्छ, तर त्यसैलाई 50 लाखको बनाइयो भने 500 मिटर 600 मिटरको बन्न सक्ने अवस्था आउँछ। एवं प्रकारले 50 लाखको बनाइसकियो भने ड्रेनका कामहरू, एजिङका कामहरू पनि धेरै लगभग 1 किलोमिटर 500 मिटर 800 मिटर यसरी बन्ने अवस्था सिर्जना हुन्छ, 900 मिटर बन्ने हुन्छ। तर त्यही काम चाहिँ 25 मिटर गरियो भने सानो हुन्छ। एवं प्रकारले विद्यालय भवनहरू निर्माण गर्नु पर्यो भने त्यो 25 लाखले चाहिँ एउटा कोठे, एक कोठे, दुई कोठे मुस्किलले बन्छ भने 50 लाखले चाहिँ त्यसले चाहिँ 3 कोठे 4 कोठे भवनहरू निर्माण हुने हुँदाखेरि त्यसले एउटा कामलाई माथि उठाउने र तुरुन्तै एक वर्षभित्रमा त्यो देखिने गरेको काम हुने अवस्थाको हुनाले नगरपालिकाले हामी निर्वाचित भएर आइसकेपछि यो वडा स्तरीय मेगा प्रोजेक्ट जो चाहिँ 25-50 लाखबाट सुरु गऱ्यौँ। तर पछिल्लो आर्थिक वर्षमा, अहिलेकै रनिङ आर्थिक वर्ष भनौँ, यो आर्थिक वर्षमा चाहिँ यो आर्थिक सङ्कटको कारणले त्यसलाई हामीले 40 लाखको बनाएका छौँ, 20 लाखको। र अब पनि हामी त्यही हिसाबले सबै वार्डहरूमा जान्छौँ र यसमा अहिलेसम्म देखिने कामहरू धेरै भएको छ, हैन, जनताको रेस्पोन्स पनि राम्रो छ।
मेयर दिलप्रसाद राई, उपमेयर नितु थापा कोइरालासँगै विकासको कामलाई अघि बढाउन नगरका कर्मचारी, वाडाध्यक्षहरू, सदस्यहरू सम्पूर्ण टोली नै अग्रसर देखिन्छ। बेलबारी वडा नम्बर 1 को नै कुरा गर्ने हो भने बेलबारी 1 नम्बर वडा आफैमा एउटा इतिहास बोकेको क्षेत्र हो। वडामा प्रत्येक सोमबारका दिन लाग्ने हाट बजार बेलबारीका नागरिकले मात्र नभई छिमेकी पालिका सुन्दरहरिचा, केराबारी, लेटाङका आम नागरिकले पनि विभिन्न थोक वस्तुको बेचबिखन गर्ने केन्द्र हो। स्वास्थ्य, शिक्षा एवं विभिन्न प्रयोजनका सङ्घ संस्था, आधुनिक व्यापारिक केन्द्रहरूले थप सिँगारिएको वाडाको बजार क्षेत्रमा बाटोको अवस्थाले भने सुन्दर छविलाई धमिल्याउन थालेको थियो। पहिले कालोपत्रे एवं ग्राभेल गरिएको सडक समयसँगै जीर्ण बन्दै गएपछि बेलबारीका नागरिकले शास्ति त भोग्नु परेको नै थियो, त्यसमाथि छिमेकी पालिकाका नागरिकमा नकारात्मक सन्देश दिँदै थियो। बेलबारी बजार क्षेत्रको व्यापारिक गतिविधिमा पनि असर पुर्याइरहेको थियो। त्यसैलाई मध्यनजर गरेर बेलबारी 1 नम्बर वडाले मेगा प्रोजेक्ट अन्तर्गत आर्थिक वर्ष 2079-80 को बजेटलाई जीर्ण सडकको कालोपत्रे, स्तरोन्नति तथा ग्राभेल मात्र गरिएका सडकमा कालोपत्रे गर्ने काममा प्रयोग गर्यो। नगरको 25 लाख रुपैयाँ र वडाको 25 लाख रुपैयाँ गरी 50 लाख रुपैयाँ बजेट तर्जुमा गरिए पनि त्यसमा दोस्रो वर्षको बजेटलाई समेत समावेश गरेर आर्थिक वर्ष 2079-80 तथा आर्थिक वर्ष 2080-81बाट जम्मा 74 लाख रुपैयाँ बराबर खर्च गरेर काम सम्पन्न गरियो। यसले सडक सफा देखिने, नागरिकलाई यात्रामा सहजता मात्रै नभई टिलिक्क टल्कने कालोपत्रे सडकले सुन्दरतालाई पुनः फर्काउन सफल भयो। त्यसपछि दोस्रो चरणमा चालु आर्थिक वर्ष 2080-81मा भने थप बाटो विस्तार तथा सडकको दुवैतर्फ पानीको सहज निकासका लागि वडाले ड्रेन निर्माणको काम गरेको छ।
यो पहिलो वर्ष यो मेगा प्रोजेक्ट नगर र बेलबारी नगरपालिका र वडाको के अरे मेगा बजेटमा बेलबारीको एउटा मुटु बजार, बेलबारी नगर एउटा बजार भनेको मुटु भनेको एउटा बेलबारी नगरपालिकाको एक वडा एक नम्बरमा पर्छ। त्यसमा चाहिँ पहिलो वर्षमा चाहिँ हामीले त्यहाँको बजार व्यवस्थित गर्नको लागि र हिजो के अरे व्यापार व्यवसायलाई अलिकति सहज गर्नको लागि भए पनि पहिलो वर्ष मेगा बजेट चाहिँ हामीले बजार लाइनको रत्नमार्गको के अरे कालोपत्रमा लगायौँ। त्यसपछि हामीले हाम्रो 40 लाख 50 लाख रुपियाँ थियो, 50 लाख नपुगेपछि फेरि आउँदो आर्थिक वर्षको काटेर जम्मा 74 लाखको काम चाहिँ हामीले कालोपत्रमा चाहिँ एडभर्टाइज गऱ्यौँ पहिलो वर्षको के अरे मेगा प्रोजेक्ट चाहिँ। र त्यहाँ चाहिँ के थियो भने के अरे बजार चाहिँ भनिने त्यहाँनिर चाहिँ लगभग बेलबारी नगरदेखि बाहिरको र बेलबारी नगरभित्रको पनि सबै व्यापार व्यवसाय चाहिँ त्यहीँमा केन्द्रित भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ धुलो धुवाँ हिलोको कारणले गर्दाखेरि त्यो बजार चाहिँ सकिन लागेको थियो। त्यसलाई नै विशेष ध्यान दिएर पनि त्यस प्रोजेक्टलाई चाहिँ हामीले सबै वडा र नगरको बसेर निर्णय गरेर नै हामीले त्यो मेगा प्रोजेक्ट चाहिँ पहिलो वर्षको त्यहीँनिर लगाएको। यसपालिको मेगा प्रोजेक्टको लागि पनि बजेट पनि हामीले फेरि त्यसै रत्नमार्ग बाटोलाई चाहिँ हामीले फेरि पनि परदेशबाट कालोपत्रको योजनाहरू लगाएको कारणले गर्दा पहिला उसमा चाहिँ 52 फिट क्लियर गरेर ड्रेनको मात्रा बनाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यसैलाई नै फेरि दुई साइडको के अरे ड्रेनको कामहरू चाहिँ फेरि यसपालि पनि त्यही बाटोलाई नै निरन्तरता दिइरहेको छौँ। त्यो एकदम यो चाहिँ यो मेन बाटो भनेको एकदम बिजी बाटो हो र त्यहाँनिर अस्तव्यस्त ड्रेनहरूको नभएको कारणले गर्दाखेरि 22 फुटे उसमा बाटो पिच भएको कारणले गर्दाखेरि त्यहाँनिर के अरे आवतजावतको लागि पनि धेरै अप्ठ्यारो परेको कारणले 52 फिट क्लियर गरेर के अरे त्यसमा आउँदो वर्षमा कालोपत्र गर्ने योजनाको कारणले गर्दाखेरि त्यहाँ 52 फिट क्लियर गरेर अगाडि बढाउने कारणले गर्दाखेरि पनि विशेष त्यहाँ चाहिँ के अरे यो बाह्य बाटो पनि जोडिने कारणले गर्दाखेरि पनि त्यो बाटोलाई चाहिँ के अरे विशेष गरी 52 फिटै क्लियर गरेर पिच बनाउने कारणले गर्दाखेरि त्यो बाटो फेरि लगाएको छौँ बजेट।
मेगा प्रोजेक्टले गर्दा आम नागरिकले पनि भौतिक विकासको अनुभूति गरेका छन्। वडाका स्थानीय पनि खुसी छन्। बाटोमा ड्रेन बनेको छ, सडक कालोपत्रे भएको छ। ड्रेन र सडक कालोपत्रे बन्दै गरेको स्थानका जनता पनि सकारात्मक परिवर्तनको आशामा छन्।
होइन, बाटो बनेको त सबै अब खुसी नै छन् होइन। जुन मुखमा भइरहेको बाटो चाहिँ जनताको चाहिँ के छ भने यहाँ चाहिँ 52 फिट दिएको होइन, उहाँको चाहिँ मुखमा चाहिँ कम्ती भयो भनेर उँभोको कति मान्छेले चाहिँ विरोध गरिरहेछ। अनि बिचमा माथिबाट थाल्ने बाटो चाहिँ माथिबाट थाल्दा माथि रोकिएर हामीले अनि यो बिचबाट पहिला पनि गरेको थियो होइन, अनि त्यही बिचबाट चाहिँ थालेर यसरी लगेको हो। बाटो बनिसके त अहिले त अप्ठ्यारै भइरहेछ। अब जम्मै यो दुईपट्टि नै मिसगिटी हालेर पुरेपछि अनि सहज हुन्छ। अब वार्डको भित्र बजेट हाम्रो पर्ने विकास हुन्थ्यो भने वार्डले गरिरहेछ त, सदस्यहरू जम्मै टिमले चाहिँ दुनियाँले गाली खाइरहेछ, उहाँ भित्र हाल्नुपर्ने यो बाटो किन गरेर, यो बाटोमा बनायो भने चाहिँ अब बनाएन भने बाटो हिँड्न दिँदैन, म भागेर हिँड्नुपर्छ वार्ड अध्यक्षहरू सदस्यहरू। त्यही पनि उनीहरू जबरजस्ती काम गरिदिइरहेको छ। प्रदेशमा हाल्ने बजेट प्रदेशले गर्नुपर्ने, अब मेयरले ल्याउनुहुन्न त, वार्डको बजेट अब हालिदिएर गरिदिरहेछ।
यता बेलबारी 2 नम्बर वडाका केही आम नागरिकहरू नगरको वर्तमान संरचना निर्माण भएपछि सधैँ उपेक्षामा परेको महसुस गरिरहन्थे। संघीयता लागू भएर निकै वसन्त पार हुँदा पनि यहाँका आम नागरिकले गाउँ गाउँमा सिंहदरबार भन्ने सरकारको नारा अनुसार विकास र अपन्नताको अनुभूति गर्न सकेका थिएनन्। तर नगर र वडाको साझेदारीमा मेगा प्रोजेक्ट सञ्चालन भएपछि अवस्था फरक छ। आर्थिक वर्ष 2079-80 को मेगा प्रोजेक्टमा सधैँ आफूहरू उपेक्षित महसुस गर्ने लालबत्ती चोकदेखि दक्षिणी भेगमा रहेको शुक्रपथलाई प्रोजेक्टले प्राथमिकतामा राख्यो। नागरिकको चाहनासँगै नगर र वडाको निष्कर्षमा नागरिककै संलग्नतामा नागरिककै निगरानीमा उपभोक्ता समूह बनाएर शुक्रपथको दुईतर्फ ड्रेन निर्माणको काम गर्यो। त्यस्तै मेगा प्रोजेक्ट सञ्चालनको दोस्रो वर्षमा भने वडाले टेन्डर आह्वान गरेर लालबत्ती चोकदेखि उत्तरतर्फको सडकमा दुईतर्फ ड्रेन बनाउने काम गरेको छ।
बेलबारी नगरपालिकाको नगर स्तरीय योजना वडा र नगर स्तरीय योजनाको साझेदारीमा चाहिँ गएको आर्थिक वर्ष 79-80मा विशेष गरी बेलबारी नगरपालिका वडा नम्बर 2 को दक्षिणी बेल्टमा जुन शुक्रपथ छ त्यो शुक्रपथमा चाहिँ जनताको ठुलो माग भएको र अघिल्लो स्थानीय सरकारले त्यसतर्फ लगानी नगरेको जनगुनासो चाहिँ व्यापक आएपछि हामीले सर्वप्रथम रोडदेखि दक्षिणपट्टि अथवा लालभित्तीको दक्षिणी साइडको शुक्रपथमा नगर र वडाको साझेदारीमा चाहिँ हामीले ड्रेन निर्माण गऱ्यौँ र त्यो ड्रेन निर्माण पश्चात त्यहाँका स्थानीय जनताहरूको चाहिँ सल्लाह सुझाव अथवा उहाँहरूको प्रतिक्रिया चाहिँ अत्यन्तै सकारात्मक उत्साहजनक आएको छ र उहाँहरूले चाहिँ हामी जहिले पनि रोड दक्षिण अलिकति उपेक्षित रूपमा हामीले आफूलाई पाएको थियौँ, तर तपाईँहरूले नेतृत्व गरेर आइसकेपछि नगर र वडाको साझेदारीमा चाहिँ रोडदेखि दक्षिणपट्टि योजना पारिदिनु भएकोमा उहाँहरूले चाहिँ सकारात्मक प्रतिक्रिया र धन्यवाद प्रकट गर्नुभएको छ। यो चाहिँ गएको आर्थिक वर्ष 79-80को थियो भने चालु अब 80-81को चाहिँ हामीले रोडदेखि दक्षिणपट्टि विशेष गरी बजार क्षेत्रदेखि अलिकति उत्तरतर्फ हामीले फेरि ड्रेनकै काम हामीले गरेको छौँ। यो ड्रेनको चाहिँ किन गऱ्यौँ भन्दाखेरि यो शुक्रपथ चाहिँ बेलबारी वडा नम्बर 2बाट उत्तरमा केराबारी गाविस हुँदै उत्तरी क्षेत्रसँग यसले लिङ्केज रोडको यसले काम गरिरहेको छ भने रोडदेखि दक्षिण चाहिँ सुन्दर हरैचासँग जोडिएर विराटनगर प्रदेश 1कै कोशी प्रदेशकै राजधानी जोड्ने लिङ्केज रोड भएको हुँदा हामीले चाहिँ विशेष गरी यो क्षेत्रलाई प्राथमिकतामा दिएर वडा र नगरको साझेदारीमा चाहिँ ठुला मेगा प्रोजेक्ट चाहिँ यसरी हामीले खर्च गरेको छौँ। 79-80मा चाहिँ हामीले लागत साझेदारी सहितको काम गर्दाखेरि उपभोक्ता समिति मार्फत हामीले गऱ्यौँ र उपभोक्ता समिति मार्फत गर्दाखेरि चाहिँ उपभोक्ताको पनि प्रत्यक्ष संलग्नता, चासो र हेरविचार सबै पुग्ने भएको हुँदाखेरि यो चाहिँ अलि सकारात्मक नै भयो। र यो पछिल्लोचोटि 80-81 यो चालु आबको चाहिँ हामीले यो टेन्डर प्रक्रियाबाट चाहिँ गर्दाखेरि अब काम चाहिँ भएको छ, मापदण्ड अनुसारै भएको छ, तर स्थानीय लागत साझेदारी चाहिँ हामीले गराउन सकेनौँ। यो कुराको चाहिँ हामीले महसुस गरेको छौँ र गर्दाखेरि चाहिँ उपभोक्ता समिति अथवा जनताको प्रत्यक्ष सहभागीमा गर्नु पाउँदा चाहिँ पाइयो भने लागत साझेदारी पनि हुने र निर्माण पनि गुणस्तरीय हुने कुरामा चाहिँ जनताको सुझाव छ।
सरकारको नारा अनुसारको काम नागरिकले महसुस गर्दा अझ आफूहरूकै संलग्नतामा काम सकिँदा नागरिकलाई नगर र वडाको कामप्रति सन्तुष्टि मिलेको छ। प्रत्यक्ष सहभागिताले कामको गुणस्तरमा पनि स्थानीय नागरिकलाई शङ्का छैन, उनीहरू निर्धक्क छन्।
यस बेलबारी नगरपालिकाले पहिलेको वर्षहरूमा सानसानो बजेटहरू भएको हुँदाखेरि कामहरू ठुल्ठुलो कामहरू हुन नसकेको खण्डमा यो वर्षदेखि यो मेगा प्रोजेक्ट अन्तर्गत नगर र वडाको साझेदारीमा जुन 25-25 लाखको बजेटले अहिले जुन सञ्चालन भइरहेको जुन यो ठुलो बजेटले चाहिँ एउटा गुणस्तरीयको काम पनि हुन सक्ने र एउटै बाटोमा एउटै योजनामा लाउँदाखेरि चाहिँ धेरै काम पनि हुन सक्ने भएको हुँदाखेरि यसपालि दक्षिणपट्टि हाम्रो यो पहिलो वर्ष दक्षिणपट्टि हामीले जुन त्यो प्रोजेक्ट गरेको छौँ, जुन नगर र वडाबाट गरेको प्रोजेक्टले एकदम अहिले जनता पनि एकदम उत्साहित हुनुहुन्छ र एकैचोटिमा धेरै डिस्टेन्स पनि काम भएको हुँदाखेरि काम भए जस्तो पनि देखिने रहेछ। त्यो भएको हुनाले एकदम अहिले गुणस्तरको कामहरू पनि राम्रो छ, किनभने ठुलो बजेट भइसकेपछि अलिकति गुणस्तरकै कामहरू पनि भएको हुँदाखेरि जनता पनि हर्षायित हुनुहुन्छ। पहिलेहरू भनेको चाहिँ अब सानसानो बजेट थोरै लायो काम नदेखेको जस्तो हुने, थोरै थोरै ठाउँमा काम चाहिँ भइरहने, तर सानो बजेट भएको हुँदाखेरि अलिकति धेरै काम नभएको जस्तो देखाउनेले काम भएन भन्ने जुन मानसिकता थियो आम मानिसमा, त्यो पनि अहिले अलिकति हल भएको छ। किनभने अहिले भनेको ठुलो बजेट नगर र वडाको बजेट भएको हुँदाखेरि काम भनेको अलिकति लामो धेरै काम भएको हुनाले अब चाहिँ केही हुन्छ कि विकासको कार्यहरू अघि बढ्छ कि भन्ने हुनाले अनुभूति चाहिँ जस जनताले गर्नुभएको छ। र पोहोरको वर्ष रोडदेखि तल हुनाले हामीले तलैसम्मको कम्प्लिट भइसकेको छ र यसपालि फेरि त्यसकै ठिक अपोजिट माथिल्लो बाटो अहिले माथिसम्म गर्दाखेरि एकैचोटिमा मेन मेन एउटा बाटोलाई जुन लक्षित गरेर गरिएको हुन्छ त्यो लक्षित गरेको बाटोहरू चाहिँ एकैचोटिमा ठुलो बजेट भएको हुँदाले एकदम जनताहरू हर्षायित हुनुहुन्छ। यसको लागि एकदम नगरलाई र वडालाई धेरै धेरै धन्यवाद। यस्तै बजेटहरू चाहिँ अलिकति ठुलो भएर एकमुष्ट ठुल्ठुलो प्रोजेक्टहरू चाहिँ काम भयो भने जनतालाई पनि काम भयो जस्तो महसुस हुने रहेछ भन्ने अपेक्षा गर्दछु।
शिक्षा मानिसको लागि अपरिहार्य छ। शिक्षालाई मानिसको तेस्रो आँखा भनिन्छ, धन भनिन्छ। जब नागरिक शिक्षित हुन्छन् तब राज्य बलियो हुन्छ। यो कुरा बेलबारी वार्ड नम्बर 3 ले राम्रोसँग बुझेको छ। त्यसैले उच्च शिक्षा प्रदान गर्ने शिक्षण संस्थाको रूपमा रहेको बेलबारी बहुमुखी क्याम्पसको गेटलाई छुने पारिजात मार्गलाई वाडाले प्राथमिकतामा राख्यो। महेन्द्र राजमार्गले छोएको बेलबारीको वाडा मध्येको एक, त्यसमा पनि तराई क्षेत्रमा रहेकाले बर्खायाममा पानी नजम्ने, डुबान नहुने कुरा बिरलै हुने गर्छ। डुबानका कारण क्याम्पसमा पढ्ने नगरभित्रका विद्यार्थी, आसपास बसोबास गर्ने आम नागरिक पनि सधैँ सकसपूर्ण अवस्थामा वर्षाको समय बिताउन बाध्य थिए। यो बाध्यतालाई वडाका नागरिकले मात्र होइन, वडा सरकारले पनि दृष्टिगत गरेको थियो। त्यसैले यो मार्गलाई मेगा प्रोजेक्टको पहिलो र दोस्रो वर्षको बजेटलाई बाटोको स्तरोन्नति र ड्रेन निर्माणमा नै खर्चियो।
विशेष गरेर हामीले यो वडा र नगर साझेदारी कार्यक्रम अन्तर्गत बेलबारी वडा नम्बर 3 मा चाहिँ यो हाइवेसँग जोडिएको पारिजात मार्गमा हामीले ड्रेनसहितको स्तरोन्नति गर्ने कार्यक्रम गऱ्यौँ, जो चाहिँ बाटो 810 मिटर जम्मा लम्बाइ रहेको थियो। यो चाहिँ विशेष गरेर यो कलेजसँग ठ्याक्कै कलेजको गेटसम्म 40 फिटको, त्यहाँदेखि तलतिर 30 फिटको बाटो कायम गरिएको छ। यो चाहिँ किन प्राथमिकतामा गरियो भन्दाखेरि एक त यो हाइवेसँग जोडिएको बाटो, अर्को कलेजसँग पनि जोडिएको र त्यहाँ चाहिँ जनताहरूको गुनासो धेरै चाहिँ डुबान हुने, पानीको निकासी नभएको कारणले त्यसलाई हामीले त्यस आधारले प्राथमिकतामा गरेर बहुवर्षीय
कार्यक्रम अन्तर्गत हामीले 79-80 र 80-81 को बजेटमा त्यो कार्यक्रम सम्पन्न गरेका छौँ। जहाँसम्म हामीले गरेको प्राथमिकता त्यहाँको जनताहरू र समग्र वडावासीलाई नै सही छनौट गरेको वडावासीले महसुस गरेका छन्। हाम्रो जम्मा लम्बाइ 810 मिटर, त्यसमा सरदर चाहिँ 30 फिट चाहिँ हाम्रो चौडाइ चाहिँ ग्राभेल भएको छ र ड्रेन भएको छ। ड्रेन पनि अलिकति चौडाइ चाहिँ 2 फिटभन्दा बढी नै भएको छ, जसले गर्दा पानीको सहज निकास पनि हुन्छ। त्यस आधारले बनाइएको छ। जहाँसम्म तपाईँहरूले भोलि हेर्न पनि सक्नुहुन्छ, स्तर उन्नति राम्रै भएको छ। अहिले नै हामीसँग बजेट भए त यसलाई पिच गर्दा धेरै कम लागतमा बन्थ्यो। तथापि त्यो समुदायलाई सम्बोधन र कलेज जहाँ विद्यार्थी हाम्रो आवत जावत गर्ने समस्या थियो, त्यो चाहिँ अहिले सहजीकरण भएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ विशेष गरेर वडा नम्बर 3 मा चाहिँ हामीले आफ्नो आफ्नो अनुकूल भन्दा पनि आवश्यकता आधारमा काम गरेका छौँ।
जनतालाई भौतिक विकासको अनुभूति दिलाउन बेलबारी वडा नम्बर 4 पनि कम छैन। बेलबारी 4 ग्रामीण क्षेत्र, प्राय त्यहाँका नागरिकको दैनिकी खेतीपाती, वस्तुभाउ, पठनपाठन, केहीको जागिर र केही आर्थिक विपन्नता भएका नागरिक भने ज्याला मजदुरीमा दिन बिताउने गर्छन्। नागरिकलाई वडा सरकारले दिन सक्ने भनेको बाटो, कृषिका लागि सामग्री र सिँचाइ लगायत नै हो। यसमा मुख्य भनेको बाटो नै हो। बाटो राम्रो भए, अझ कालोपत्रे गरिएको भए यहाँका जनताको दैनिकीमा सहजता हुन्छ। साइकलमै यात्रा गर्दा पनि समथल मिलेको चिल्लो बाटो भए विद्यार्थी र जागिरेका लागि पनि केही सुखमय यात्राको अनुभूति पक्कै हुन्छ। त्यसैलाई ध्यानमा राखेर बेलबारी वडा नम्बर 4 ले पनि मेगा प्रोजेक्टको रकमलाई बाटो कालोपत्रे र एन्जिङको काममा खर्च गरेको छ। आर्थिक वर्ष 2079-80 को बजेट सखुवा टोललाई प्राथमिकतामा राखेर 1000 मिटर एन्जिङको काम सम्पन्न गर्यो। त्यसैगरी मेगा प्रोजेक्टको दोस्रो आर्थिक वर्ष 2080-81 मा शान्ति चोकको 400 मिटर सडक कालोपत्रे गर्ने कार्य सम्पन्न गरेको छ।
2 वर्षको जुन 79-80 को हाम्रो नगर र वडाको बजेट भनेको हामीहरूले दुईटा सकिसक्यौँ हाम्रो यो 2 वर्ष हैन। त्यसमा अति आवश्यकता हुने ठाउँमा हामीले लगाएका छौँ त्यो बजेट। र त्यो बजेट भनेको पहिलो वर्षको भनेको हामीहरूले सखुवाटोलीलाई मेन फोकस गरेर हामीले त्यहाँ लायौँ, जुन एजिङको लागि लायौँ हामीहरूले। त्यो भनेको हाम्रो लगभग साझेदारीमा गरेको थियौँ हामीहरूले। त्यसमा 1000 मिटर एजिङ गऱ्यौँ र फेरि दोस्रो वर्ष हामीहरूले कालोपत्रे गऱ्यौँ। शान्ति चोकदेखि हामीहरूले तल विनोदको घर तल हुँदै हाम्रो यो जुन देवान सिंह मार्गसम्म जाने बाटोलाई हामीले सुरु गऱ्यौँ र त्यसमा हामीहरूले जम्मा 400 मिटर कालोपत्रे गरिसक्यौँ र दुईटै काम अहिले सकिसकेको छ हाम्रो जुन नगर र वडाको बजेटको, जुन विशेष त्यहाँनिर आवश्यकता पर्ने भएको र जनताको धेरै माग भएकोले दुवै ठाउँमा अहिले यो बजेटहरू हामीले त्यसरी अहिले सकिसकेका छौँ कामहरू। यो कुरा अब हामीहरूले उहाँहरूको माग अनुसार हामीहरूले बजेट दिएको छौँ र उहाँहरूलाई हामीहरूले बोल्नुभन्दा उहाँहरूलाई तपाईँहरूले अथवा मिडिया गएर उहाँहरूले कसरी र कति चित्त बुझाउनु भयो भन्ने कुरो उहाँहरूले भन्नुहुन्छ। र जहाँसम्म लागेको छ हामीहरूले जहाँ जुन जुन ठाउँमा यो ठुलो बजेटको काम गऱ्यौँ नगर वडाको बजेट, यसमा सबै खुसी नै छ भन्ने मलाई पूर्ण विश्वास छ।
विकास निरन्तर प्रक्रिया हो। 2 वर्षमा मेगा प्रोजेक्ट अन्तर्गत सबै बाटो नबने पनि बाँकी रहेका बाटो कालोपत्रेको कार्यले पक्कै पनि निरन्तरता पाउनेछ। हाल 2 वर्षमा गरिएको बाटो कालोपत्रेको कामले पनि नागरिकमा उत्साह मिलेको छ। उनीहरू वडा र नगर मिलेर आगामी दिनमा अझै बढी काम गर्नेछन्, नागरिकलाई विकासको अनुभूति गराउनेछन् भन्नेमा आशावान छन्।
अब हाम्रो अहिलेको उयो अनुसारले अब हामीले अहिलेसम्म चाहिँ अब यतिको सन्तुष्टि भनौँ न, बाटोघाटो बनाइदिइरहनु भएको छ, खोला नालाहरू होइन, पैनीहरू बनाइदिइरहनु भएको छ। अझै पनि अब योभन्दा चाहिँ बढ्दै जाओस् नै भन्ने हाम्रो चाहिँ उयो छ। अहिलेसम्म अब के भन्ने, यो अहिलेको आर्थिक बजेट अनुसारले हाम्रो अब यतिको सन्तुष्टि मान्नुपर्छ हामी होइन। अब उहाँहरूले प्रतिनिधिले पनि अब भएको काम त गर्ने हो, नभएपछि त अब जबरजस्ती गर्ने कुरो आउँदैन। उहाँले यतिको जस गरि नै रहनु भएको छ। उहाँले 2 वर्षभरिमा चाहिँ अब त्यही त भयो, अब यस्तै बाटोघाटोहरू कालोपत्रेहरू होइन, नालीहरू त्यही नै त हो हाम्रोतिर भएको पनि गर्ने हो नै। त्योभन्दा उपरान्त त अब छैन पनि अरू उयो। हाम्रो प्रायः जसो यता भनेको बाटोघाटै बन्ने हो होइन, बाटोघाटो अनि खोला पैनीहरू यस्तो बनाउने जस उहाँहरूले जारी नै गरिरहनु भएको छ। आगामी सुझावमा चाहिँ अझै पनि यस्तै बढाउँदै लानुहुन्छ भन्ने हामीलाई चाहिँ भरोसा चाहिँ लागेको छ होइन। कति के हुन्छ बारेमा अब हामीले उहाँहरूलाई नभनिकन जस साइड साइडमा गरिदिनै रहनु भएको छ। अझै पनि यो हाम्रो बाटोलाई चाहिँ अझै पनि तलतिरसम्म लगिदिनुहुन्छ भन्ने चाहिँ एउटा विश्वास लागेको छ।
बेलबारी वडा नम्बर 5लाई बेलबारीको कर्णाली भन्ने गरिन्छ। यस वडालाई पिछडिएको र दुर्गम क्षेत्रको रूपमा बुझ्ने र चिन्ने गरेको पाइन्छ। यहाँ अवसरभन्दा चुनौतीका चाङ अग्ला छन्। त्यसैले पनि धेरै काम गर्नुपर्ने, विकासका धेरै कुरालाई समेट्नुपर्ने आवश्यकता छ। त्यसैले यस वडामा भने मेगा बजेटलाई जति सक्दो फारू अनि धेरै काममा लगाउने कसरतमा वडा देखिन्छ। वडाले आर्थिक वर्ष 2079-80 को मेगा बजेटलाई पृथ्वी मार्गबाट महेन्द्र आधारभूत विद्यालय छेउसम्म कालोपत्रेको काम गर्यो। ग्रामीण भेग बेलबारीको कर्णाली भनेर चिनिएको यस वडामा आर्थिक विपन्न र पिछडिएका भूमिहीन सुकुम्बासीको समस्या पनि उत्तिकै छ। उनीहरूको व्यवस्थापनका लागि पनि वडा तहबाटै प्रयास थालिएको छ। मेगा प्रोजेक्टको पहिलो आर्थिक वर्षमा नै भूमिहीन सुकुम्बासीहरू 11 परिवारलाई स्थानान्तरण गर्ने काम वडाले गरेको छ। सुकुम्बासीहरूकै लागि यस आर्थिक वर्षमा पनि घर भवनहरू निर्माणको काम गरिँदैछ। यस्तै आवश्यक स्थानहरूमा ढुङ्गा जाली लगाउने लगायतका अन्य विभिन्न कामहरू गरेको छ।
हामीले बेलबारी नगरपालिका र वडा नम्बर 5 को साझेदारीमा पृथ्वी राजमार्गबाट पृथ्वी मार्गबाट विद्यालय महेन्द्र आधारभूत विद्यालयको अगाडि उत्तरपट्टि जाने बाटोको निरन्तरता अघिल्लो साल पनि हामीले कालोपत्रे 570 मिटर र अहिले 460 मिटर हामीले कालोपत्रे गऱ्यौँ। र मट्यारी बेलबारी नगरपालिकाबाट यो क्षेत्र नम्बर 4 को रणनैतिक सडकमा छेउमा बसेका सुकुम्बासी 11 घर सुकुम्बासीहरूलाई जग्गा खोजेर हैन उनीहरूलाई त्यहाँ स्थानान्तरण गर्ने काम गरियो। र यो वर्ष गत साल हामीले उनीहरूलाई जग्गा खोजेर त्यहाँ राख्ने काम गरियो। अहिले नगरकै उसमा चाहिँ योजनामा अहिले त्यहाँ 11 घरको चाहिँ 32 लाख पैसाबाट भवनहरू निर्माण सुरु भइरहेको अवस्था छ अहिले। र नगरकै योजनामा हाम्रो सिलिङ बजेट बाहेक नगरको योजना भोटिया चोकबाट पूर्वपट्टि ढुङ्गाजाली 3 लाखको, 6.5 लाखको रिटेनिङ वाल र अहिले हुँदै गरेको विपदबाट नगरबाटै आएको योजनाबाट भोटिया मार्गको पूर्व साइड तीर्थ बस्नेतको चाहिँ जमिन नेरी 1.5 लाख काम सुरु हुँदैछ। र अहिले भर्खर औँसीको घर त्यो पृथ्वी मार्गै भन्छ त्यसलाई होइन, पृथ्वी मार्गको औँसीको घर पछाडि यो सिँचाइ माथि यो केसलिया बाँधको सिँचाइबाट घर भत्काउने एकदम जोखिममा रहेको हुनाले त्यसलाई 3 लाखमा भर्खरै सम्झौता गरेर त्यो चाहिँ काम ढुङ्गाजाली हुँदैछ। यसरी नै त्यो बगर टोलमा चाहिँ गीता खवासहरूको गाउँ उत्तरपट्टि खोलाले गाउँ कटान गर्छ भनेर त्यहाँ 1.5 लाख रुपियाँको बजेटले भर्खर अहिले हाम्रो चाहिँ ढुङ्गा जालीको ढुङ्गा बोराको चाहिँ काम सुरु हुँदैछ। यसरी नगरको योजनाबाट हामी काम गरिरहेका छौँ। र वास्तवमा यहाँको स्थानीय जनताहरूले अहिलेको जनप्रतिनिधिहरूले वडामा सिलिङ बजेटभन्दा बाहिर पनि गएर काम गरेको हुनाले विभिन्न ठाउँमा स्तरोन्नतिहरू, बाटाका स्तरोन्नति माथि मेले चोकदेखि हिजोदेखि अहिलेसम्म, हिजो मैले थाहा पाएदेखि अहिलेसम्म त्यो बाटो चाहिँ कुनै ठाउँमा होम पाइप पनि थिएन, स्तरोन्नति पनि भएको थिएन। मेले चोकदेखि तल 60 बिघा नागेश्वर बस्नेतको घरसम्म हामीले त्यसलाई चाहिँ त्यो के भन्छ त्यो डोजर लगाएर त्यसलाई कोरेर होइन फेरि रोलर लगाएर अहिले बाटो को स्तरोन्नति निकै राम्रो भएको छ। यसबारेमा पनि स्थानीय जनताहरूको राम्रो प्रशंसा छ। विभिन्न ठाउँमा भएका कामहरूको बारेमा जनताहरूले हामी यो जनप्रतिनिधिलाई हामीलाई हेर्ने दृष्टिकोण राम्रो छ। यी हिसाबले वडा नम्बर 5 को भौगोलिक हिसाबले चाहिँ गर्नै पर्ने बाध्यता, धेरै घरहरू जोखिम बाटाहरू भौगोलिक विकटताको कारणले नगरबाट केही पैसाहरू ल्याएर मेयर साहब, उपमेयर साहब सबैको सहयोगमा चाहिँ यहाँको काम बढी भएको हुनाले बढी काम देखिएको हुनसक्छ। अरू वाडामा त म गएको छुइनँ, तर हाम्रो वाडामा चाहिँ भौगोलिक विकटताको कारणले पनि यी योजनाहरू हामीले ल्याउनु परेको हो।
वाडामा सम्पन्न तथा बहुवर्षीय योजनामा काम सञ्चालन भइरहेका विकास निर्माणका कार्यले जनताको मन जित्न सरकार सफल देखिन्छ। वाडाले समावेशिताको आधारमा जनप्रतिनिधिहरूले विकासको कामलाई अघि बढाएको जनताको प्रतिक्रिया छ। विकासले आफ्नो गति पहिल्याएको उनीहरूको बुझाइ छ। त्यस्तै पिछडिएको वाडामा अझ नगरले मध्यनजर गरेर विकासको कामलाई अघि बढाउन आवश्यक रहेको उनीहरूको सुझाव छ।
जुन बेलबारी र हाम्रो वडा नम्बर 5 को साझेदारीमा जुन किसिमको विकास निर्माण भएको छ त्यसले आफ्नो लक्ष्य गन्तव्य नै पहिल्याए जस्तो लाग्छ। पृथ्वी राजमार्गमा उत्तरबाट के भनेदेखि बिचसम्म आएर त्यसले कुनै मतलब जहाँ जनघनत्व छ त्यो ठाउँमा नभइकन दक्षिणबाट चाहिँ गएको जुन यसले चाहिँ पुरा जनतालाई के भनेदेखि समावेश गरेर लगेको छ। त्यस कारणले यो चाहिँ अति उपयुक्त र के भनेदेखि जसले गरे पनि सोच विचारका साथ यी जनप्रतिनिधिहरूले गरेको जस्तो मलाई लाग्छ। आगामी दिनमा मेरो चाहिँ वडा र नगरपालिकालाई के छ मेरो सुझाव भनेदेखि हिजो हामीले यो नगरपालिकामा समावेश हुँदाखेरि योभन्दा अगाडिकै कुरो हो, जतिखेर हामी के भनेदेखि बेलबारी र कसिनी मिलेर चाहिँ हामी के भनेदेखि यो नगरपालिका निर्माण गरेका थियौँ। जतिखेर हाम्रो चाहिँ 9वटा मात्रै वार्ड थियो, 10 11वटा वार्ड थियो। त्यसमा के थियो भन्नुहुन्छ भनेदेखि हामी यो दुईवटा मात्रै थियो। जब समग्र के भनेदेखि बाहुनी डाँगा सबैलाई समेटेर लाँदाखेरि सबभन्दा अविकसित क्षेत्र के हो कुन भन्दाखेरिदेखि नहरदेखि के भनेदेखि नहरको साइडमा बसेका 5, 6, 7 चाहिँ के भनेदेखि हाम्रो अविकसित क्षेत्र हो र यसलाई के भने मध्यनजर गरेर माथि नै के भनेदेखि नगरपालिकाले नै के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ विशेष प्राथमिकता दिएर यिनीहरूलाई के भनेदेखि अलिक अगाडि बढाउन सकेदेखि बेलबारीलाई चाहिँ अझ टेवा पुग्ने थियो कि नगरपालिकालाई नै भन्ने मेरो सोच रहेको छ।
यता बेलबारी वडा नम्बर 6 को भने अवस्था पृथक छ। मेगा प्रोजेक्ट अन्तर्गत आर्थिक वर्ष 2079-80 मा सडक कालोपत्रेको काम सुरु गरिएको थियो, तर कामलाई अन्तिम रूप दिन नसक्ने अवस्था सिर्जना भयो। नगर र वाडाले आफ्नो तर्फबाट प्रयास गर्दै गर्दा पनि मेगा प्रोजेक्टले गति लिन सकेन। सडकलाई कालोपत्रे गर्ने काम गर्दै गर्दा गुणस्तरीय काम हुन नसक्दा नगर र वाडाले उक्त सडक कालोपत्रेको जिम्मा लिएको ठेकदार कम्पनीलाई काम रोक्न लगायो।
ठेक्का प्रोसेसबाट जाँदाखेरि ठेकेदारहरूले समयमा काम नगरिदिने र क्वालिटी काममा चाहिँ गडबड गर्न खोज्ने, यो दुईटा चाहिँ प्रमुख रूपमा चुनौतीको रूपमा रहेको छ। अन्य हिसाबले त्यस्ता धेरै चुनौती छैन। धेरै योजनाहरू सम्पन्न भएका छन्। सुरुको योजना केही एक दुईवटा योजना त्यो ठेकेदारहरूकै ढिला सुस्तीको कारणले रह्यो, जहाँ चाहिँ हामीले रोक्नुपर्ने परिस्थिति पनि सिर्जना भयो। त्यसमा क्वालिटी नभएको कारणले यो काम रोक्नुहोस् भन्नुपर्ने अवस्था आयो र अहिले यो साल पनि अब यो बर्सातको कारणले केही योजनाहरू अहिले पनि चलिरहेका छन्। त्यस हिसाबले चाहिँ यो बाहेक अन्य चुनौतीहरू हामीले देखा परेका छैन।
महिलाले वाडाध्यक्षको रूपमा वाडाको बागडोर सम्हालेको बेलबारी नगरपालिकाको एकमात्र वाडाको रूपमा परिचित छ बेलबारी वडा नम्बर 7। यस वडामा महिलाले नेतृत्व गरिरहँदा महिला पुरुषभन्दा कम छैनन्, महिलाले पनि नेतृत्व लिन सक्छन् भन्ने मर्मलाई आम मानिसमा पुनः बुझाएको छ, सम्झाएको छ। यस वडाले पनि आफ्नो विकास निर्माणको गतिलाई बलियो गरी अघि बढाएको छ। यस वडाले आर्थिक वर्ष 2079-80 मा बाहुनी बजारलाई मुख्य प्राथमिकतामा राखेर काम गर्यो। त्यहाँ बस्ती बढाउने र बजार क्षेत्रको रूपमा विकास गरेर हाट बजारलाई व्यवस्थित रूप दिने उद्देश्य राखेर वडाले उक्त क्षेत्रमा ड्रेन निर्माणको काम सम्पन्न गरेको छ। यसले जनताले चाहे जस्तो सफा र व्यवस्थित बजारको रूप विकास हुन निकै महत्त्वपूर्ण भूमिका खेलेको छ र आगामी दिनमा पनि अहम भूमिका खेल्ने आशा राखिएको छ। त्यस्तै दोस्रो आर्थिक वर्षको मेगा बजेटलाई भने वडाले सडक कालोपत्रेको काममा खर्च गरेको छ।
हामीले नगर र वडा साझेदारी कार्यक्रम कहाँ कहाँ के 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 काम भएको छ भन्ने विषयमा आज यहाँहरू उपस्थित हुनुभएको छ र आफ्नो योजना बताउन पाउँदा यहाँहरू फटाफट न्युजलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो हामीले जितेर आइसक्दा जुन 79-80 को बजेट, मेगा बजेट नगर र वडा साझेदारी हामीले गरेको छौँ। बाहुनी बजारलाई केन्द्रीकरण गरेर ड्रेनमा हामीले विनियोजित गरेका थियौँ। 79-80 को बजेट त्यहाँ हामीले ड्रेन निर्माण गरिसकेका छौँ। त्यसमा जसरी बजार बनाउनको निमित्त हामीले वडाले अगाडि पनि जितिराख्दा घोषणापत्रमा हामीले समावेश गरेका थियौँ र पहिलो बजेट नगरपालिका र वडाको साझेदारी बजेट हामीले बाहुनी बजारको ड्रेन निर्माणमा लगाएको थियौँ। त्यसमा त्यहाँको जनतालाई आवश्यक महसुस गरेर हामीले वार्डले त्यहाँ ड्रेन निर्माण गरेका छौँ र त्यहाँका जनताहरू जसरी बजार बनाउनको निमित्त घरहरू आवश्यकता पर्दछ त्यसरी नै त्यहाँका हरेक घरदेखि निस्केका ढल निकासको लागि त्यहाँ हामीले ड्रेन निर्माण गरेका छौँ। 80-81 को बजेटमा हामीले कदमचोक साङ्लिनारको कालो पत्रेमा लगाएको छौँ। त्यहाँका जनताहरूको आवतजावतलाई मध्यनजर गर्दै योभन्दा अगाडि पनि हामीले केही बजेट सङ्घबाट प्राप्त गरेको थियौँ। त्यो बजेटलाई अपुरो कालोपत्रे भएकोले गर्दाखेरि त्यहाँ हामीले वडाले र नगरको साझेदारी बजेट त्यहाँ हामी लगाएको छौँ। खर्च हामीले नगरपालिकाको 20 लाख र वडाको 20 लाख गरेर साझेदारी बजेट लगाएका थियौँ। त्यसमा बिलो यसपालि बिलो कतिको भएको छ, बिलो पैसा उ गरेर काम भइरहेछ। अहिले कालोपत्रेको बेस को काम भएको छ। त्यसमा चाहिँ हाम्रो कालोपत्रेको नगरपालिका र वडाको साझेदारीको काम अहिलेसम्म प्राइमरसम्म हामीले काम गरिसकेका छौँ र अन्तिम चरणको काम केही बाँकी छ। जनताबाट कालोपत्रे भयो, ड्रेन भयो, अहिलेसम्मको सन्तोषजनक प्रतिक्रिया हामीले पाएका छौँ। जसरी ड्रेनमा हामीले सन्तोषजनक पाएका छौँ र केही बिलो पैसाहरू फेरि पनि थप बजेट नगरपालिका र वडाको बिलो पैसाले गर्दाखेरि ड्रेन फेरि हामीले त्यसलाई निरन्तरता दिएको छौँ। त्यसै गरी कालोपत्रेमा पनि अन्तिम चरणमा बेसको काम र सबेसको काम भइसकेको छ र केही काम बाँकी पनि छ, त्यो काम निरन्तरतामै रहेको छ।
यसले अन्य ठाउँमा झैँ यहाँका स्थानीयलाई राहत पुगेको छ। हिलाम्य हुने बाहुनी बजार सुकिलो छ। सुकिलो जमिनमा कृषिजन्य वस्तु, दैनिक उपभोग्य वस्तु आदि किनबेच गर्नेको भिड लाग्ने गर्छ।
ड्रेन बन्नुभन्दा अगाडि यो बाटो पुरै हिलो हुन्थ्यो र हिँड्न पनि असहज हुन्थ्यो। यो ड्रेन बनिसकेपछि पुरै सहज भइरहेछ हामीलाई हिँड्न पनि, डुल्न पनि अनि बजार आउन पनि।
यता बेलबारी वडा नम्बर 8 ले पनि आफूलाई अन्य वडाले झैँ जनताका माझ लोकप्रिय काम गरेर जनताको मन आफ्नो निम्ति सकारात्मक र आफ्नोपनको वातावरण निर्माण गरेको छ। यस वडामा रहेका जनताको सेवा गर्न, आम नागरिकलाई विकासको अनुभूति गराउने काममा यो वडा पनि अग्रसर छ। जनताले चाहेको विकास हो। विकासका काम गरे जनताको सधैँ साथ पाइन्छ। जनता जनार्दन भन्ने कुरालाई आत्मसात गर्दै बेलबारी 8 नम्बर वडाले पनि जनताको माग अनुसारको गतिविधिमा मेगा प्रोजेक्ट सञ्चालन गरेको छ। यस वडाको गढीगाउँदेखि बाँसबारीसम्मको 900 मिटर सडक कालोपत्रेको कामलाई मेगा प्रोजेक्टको पहिलो आर्थिक वर्षमा प्राथमिकता दिएर सम्पन्न गरिएको छ। त्यस्तै दोस्रो वर्षमा भने वडाले बुधबारेदेखि त्रिवेणी चोकसम्म 800 मिटर सडक कालोपत्रेको काम गरेको छ। यी कामहरू वडाले जनतालाई नै सोधेर गरेकाले जनताबाट पनि वडालाई स्याबासी मिलेको छ। नगर र वडाको यस्तै कामले जनताको मुहारमा सन्तुष्टिको मुस्कान देख्न पाइन्छ।
नगरसँग 20-20 लाख, पहिले 25-25 लाख लाग्यो, दोस्रोमा चाहिँ 20-20 लाख रुपियाँ गरेर दुईवटा बजेट गरियो कालो पत्रेमा। एउटा यहाँ गढीगाउँदेखि बाँसबारीसम्मको कालो पत्रे अहिले त्यो सम्पन्न पहिले नै भइसक्यो। अब अहिलेको सम्पन्न भइसक्यो बुधबारेदेखि त्रिवेणी चोकको कालोपत्रे, यसमा हामीले काम सम्पन्न गऱ्यौँ। जनताको एकदम राम्रो छ, जनता खुसी छन्। जनताको ले नै भनेकै भरमा उनीहरूकैलाई राखेर कुन चाहिँ बाटो बनाउँदा राम्रो हुन्छ भनेर उनीहरू सोही सरसल्लाह अनुसार मैले काम गरेँ। अहिले त्यस कुरामा जनताहरू खुसी नै छन्, त्यस्तो नराम्रो केही छैन। 900 मिटर 920 मिटर पहिलोचोटि भयो, अहिले चाहिँ 800 चान्चुन भयो।
बेलबारी 9को शान्ति टोलमा करिब 300 घर परिवारको बसोबास छ। यहाँ विभिन्न समयमा सडक निर्माणको कुरा गर्ने, सडक निर्माणका लागि नाप्न आउने तर काम नगर्ने परिपाटीले जनताको मनमा निराशा थियो। सडक बन्ला भन्ने आशा जनताले मारिसकेका थिए। उनीहरूमा जनप्रतिनिधिले कुरा मात्रै गर्छन्, काम गर्दैनन् भन्ने भावनाको निर्माण भइसकेको अवस्था थियो। ज्येष्ठ नागरिकहरू आफू जीवित हुँदा नै बाटो कालोपत्रे भएको हेर्न पाइन्छ भन्ने आशा र उक्त सडकमा हिँड्ने सपना भुलिसकेका थिए। तर उनीहरूको त्यो मरेको आशा र भुलिएको सपनालाई मेगा प्रोजेक्टले साकार गरेको छ। मेगा प्रोजेक्टको पहिलो वर्ष शान्ति टोलको बाटो 1500 मिटर कालोपत्रे गर्ने कामलाई वडाले सम्पन्न गर्यो। सडक कालोपत्रे गरेपछि सधैँ वर्षायाममा हिलाम्य हुने, हिलोमा हिँड्नुपर्ने, हिउँदमा धुलाम्य बाटोमा हिँड्नुपर्ने अवस्थाको अन्त्य भयो। कठिनाइका बावजुद यात्रा गर्नुपर्ने अवस्थाबाट सहज वातावरण सिर्जना भयो। यस्तै वडाले दोस्रो वर्ष भने मेगा बजेटलाई ड्रेन निर्माणको काममा प्रयोग गरेको छ। नलबारी पश्चिमको भागमा सडकका कारण पानीको निकास नहुँदा डुबान हुने र नागरिकको घर तथा अन्न बालीमा समेत क्षति गरिरहने अवस्थाको अन्त्य गर्न वडाले सोच बनायो। उक्त सोचलाई साकार गर्दै जनताको धनको रक्षा गर्न तथा सडकलाई पनि सुचारू राख्ने उद्देश्यले वडाले करिब 2000 फिटको ड्रेन निर्माणको काम गरेको छ। कुनै स्थानमा काम जारी छ।
अब 2 वर्षभित्रमा हाम्रो मेगा प्रोजेक्ट भनेर चाहिँ एउटा पिचको काम छोटो लगभग 900 मिटर जति, त्यति बेला चाहिँ बजेट 50 लाख, वडाको 25 लाख, पालिकाको 25 लाख गरेर 50 लाख जति बजेटको चाहिँ हाम्रो प्रोजेक्ट थियो। त्यो चाहिँ टेन्डर लाग्दाखेरि 48,50,000मा लागेको थियो, 1.5 लाख कममा लागेको थियो। र त्यसले चाहिँ हाम्रो शान्ति टोल बेलबारी 9 स्थित अहिले शान्ति टोल टोल विकास संस्था छ, शान्ति टोल भन्ने छ त्यहाँ। शान्ति टोलमा चाहिँ बस्ती अलिकति माथितिर खोलाको बाटो छोडेर गर्न त पुरै गर्ने विचार थियो, तर पैसा नभएकोले त्यति नै मात्रै त्यसको चाहिँ बजेटले त्यति नै भ्याउने भएकोले बस्तीको एरियामा चाहिँ 900 मिटर जति पिच गर्यो। अब प्रतिक्रिया राम्रो थियो, सबैको त अब चित्त बुझाउन सकिँदैन होइन, काम गर्दै जाँदा कहिलेकाहीँ तलमाथि हुन्छ पनि र सबैको चित्त बुझाउन सकिँदैन पनि, तर राम्रै काम भएको जस्तो लाग्छ। र यो दोस्रो वर्षको 80-81 को चाहिँ हामीले बेलबारी 9 नलबारीदेखि पश्चिम विष्ट चोकबाट पूर्व हुँदै मानन्द पोखरेलको घरबाट चाहिँ भरत धिमालको घरसम्म ड्रेनको काम गरेका छौँ। लगभग 1920 फिट जति, 2000 फिट जति ड्रेनको काम अहिले धमाधम सञ्चालन भइरहेछ। त्यसको चाहिँ अब सकिगएको छैन, काम भइरहेछ, 1-2 दिनमा सकिन्छ होला। मैले अनुगमन पनि गरिरहेको छु। अब भाइहरूसँग त्यहाँ काम गर्ने साथीभाइहरूसँग पनि भेटघाट भइरहेछ, राम्रै गरिरहेछन् अनुगमन गर्दा।
कालोपत्रेले बेलबारी 9का स्थानीयलाई सहज भएपछि उनीहरूमा उत्साह थपिएको छ। उनीहरूले भने जस्तै चाहे जस्तै वडाले काम गरेपछि उनीहरू वडा र नगरप्रति कृतज्ञ छन्। आगामी दिनमा पनि वडाले आफूलाई बेवास्ता नगर्ने र आवश्यकतालाई मध्यनजर गर्दै वडाले काम गर्नेमा उनीहरू विश्वस्त छन्।
अहिलेसम्म त वडाले सबै राम्रै काम गरिराख्नु भएको छ कि अब त्यो कालोपत्र भएर चाहिँ सहजै भइरहेको छ। मेरो सबै हेराइ देखाइले होइन, साथीभाइले अब सबैले राम्रै मानिरहेको छ, छिमेकीहरूले।
काम बाँकी रहेका स्थानका नागरिक पनि मेगा प्रोजेक्टप्रति आशावादी छन्। प्रोजेक्ट अन्तर्गत ड्रेनको काम सकिएपछि डुबानको समस्याबाट आफूहरू पनि पार हुने नागरिकको विश्वास छ। यस्तै नगर र वाडामा भएका अन्य गतिविधिहरूको बारेमा जान्ने जिज्ञासा पनि उनीहरूमा देखिन्छ। सामान्य रूपमा सबैमा विकासको अनुभूति हुने काम गर्दै जान उनीहरूले वडा र नगरसँग आग्रहसहित सुझाव दिएका छन्।
अब जुन अहिले हाम्रोमा चलिरहेको त्यो मेगा प्रोजेक्ट भन्नुभयो होइन, यो चाहिँ तपाईँको हाम्रोमा अहिले सुचारू भइराखेको छ। त्योभन्दा पहिला यसको मेन तपाईँको समस्या चाहिँ के थियो भन्नुहुन्छ भने अब त्यहाँनिरबाट अब एउटा तलतिर हाम्रो चाहिँ जमिनहरू कटन भइराखेको थियो। अब त्यो कटनको ढल निकास चाहिँ हामीले त्यो खोलातिर लाउने भनेर तपाईँको चलाइराखेको त्यो योजना हो। त्यो माग पनि त्यो हाम्रै त्यही हो। अब त्यसले चाहिँ भोलि हामीलाई राहत मिल्छ भन्ने आशा राखेको छौँ। अहिले योजना चलिराखेको छ, सुचारू भइरहेको छ, काम धमाधम भइराखेको छ। अहिलेको अब यो कामको स्थिति हेर्दाखेरि अब भोलि चाहिँ राहत मिल्ला भन्ने नै हामीले आशा राखेको छौँ। सुझाव भन्ने कुरा चाहिँ तपाईँको सबभन्दा कुरा चाहिँ के भने अब यहाँ आउने सेवा सुविधा भन्ने कुराहरू चाहिँ कसरी आउँछ, कहाँबाट आउँछ, कहिले आउँछ भन्ने कुरा मेन चाहिँ यहाँको 9 नम्बर वडा अथवा जुनै पनि होइन, जुनै वडाले पनि अब हाम्रो चाहिँ यहाँ 9 नम्बर वडा बेलबारी 9 भएको कारणले गर्दाखेरि यो वडामा आएको जुनै पनि सेवा सुविधा अथवा विकासको काम होस्, सबै जनताले चाहिँ सुन्नु पाउनुपर्छ भन्ने कुरा, बुझ्न पाउनुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। तपाईँको अब कति कुराहरू चाहिँ के हुन्छ भने तपाईँको त्यो काम भएर गइसके पछाडि मात्रै हामीले थाहा पाउने पनि गरेका छौँ। यसमा चाहिँ के छ भने अब त्यसमा हामीले पनि अब केही कुराहरू पहिला सुन्न पाएँ, बुझ्न पाएँ, अब त्यो कस्तो थियो, कहाँनिर आवश्यकता थियो भन्ने कुराहरू चाहिँ अलिकति हामी पनि कुरा राख्थ्यौँ भन्ने कुरा चाहिँ मलाई लागेको छ। र वडाले सबै कामहरू त अब राम्रै, अब यहाँ सकेसम्म अब हामीले भनेको कुराहरू, अब एउटा मागेको मागहरू सबै कुरा त अब माथिल्लो तहैबाट नै अब नपुग्ला हामीलाई होइन, तर पनि जे जति आएको कुराहरू चाहिँ अलिकति सबैमा मिलाएर अब यहाँको चाहिँ जनप्रतिनिधि, अब वडा प्रमुख अथवा नगरपालिकाबाट तपाईँको चाहिँ अलिकति पहल गरेर राम्ररी विकास गरिदिए हुन्थ्यो भन्ने चाहिँ हामीले चाहिँ ठुलो अपेक्षा राखेका छौँ।
बेलवारी वडा नम्बर 10 मा अनाम चोकदेखि नलबारी जोड्ने बाटो छ। यसले बेलबारीका 8, 9 र 10 गरी 3वटा वडालाई जोड्ने काम गर्छ। त्यसैले वडा नम्बर 10 का लागि यो सडक निकै महत्त्वको छ। मुख्य सडकको रूपमा आम नागरिकले प्रयोग गर्ने यो सडकलाई वडाले पनि प्राथमिकतामा पार्यो। जनताको पनि यसमा चासो थियो। आर्थिक वर्ष 2079-80 को मेगा प्रोजेक्ट यसमा लगानी गर्यो। पहिलो साल वडाले 25 लाख, नगरले 25 लाख गरी 50 लाख रुपैयाँ खर्च गर्न वडा तयार भयो। काम पनि सुरु भयो। तर जब बेसको काम सकियो त्यहाँको पनि वडा नम्बर 6 को झैँ ठेकेदारले बेइमानी गर्यो। काम रोकियो। केही समय अघि नयाँ कालोपत्रे सडकमा यात्रा गर्ने आशामा बसेका नागरिक निराश बन्न पुगे। वडाका प्रतिनिधिहरूलाई पनि मन खिन्न भयो। त्यसमा पनि प्रदेशको समेत बजेट लगाएर 3 किलोमिटर कालोपत्रे गर्ने योजनामा रहेको वडाले ठेकदारकै कारण आम नागरिकलाई भौतिक विकासको अनुभूति दिलाउन सकेन। तर पनि वडाले हार मानेको छैन। ठेकदार कम्पनीलाई असार मसान्तसम्मको समय दिएको छ। उक्त समयभित्र काम नगरे ठेकदार कम्पनीलाई कालो सूचीमा राखेर नयाँ टेन्डर आह्वान गर्ने र काम सक्ने सोचसहित चालु आर्थिक वर्षको रकमलाई पनि साँचेर राखिएको छ।
वडाको मेगा बजेट भनेको 20 लाख रुपियाँ हो हैन। 20 लाखमा प्लस पालिकाबाट 20 लाख गरेर 40 लाखको योजना हो। 40 लाखको योजना चाहिँ हामीले मेगा प्रोजेक्ट चाहिँ हामीले चाँदनी चोक अनाम चोक हुँदै उता 9 नम्बर जोड्ने बाटो नलबारी जोड्ने सडकलाई हालिदिएका छौँ। पहिलो प्राथमिकता राखेर पहिलो साल हामीले त्यहीँ हालिदिएका थियौँ। दोस्रो साल अलिक ग्याप भएको थियो, यो साल फेरि हामीले त्यही बाटोलाई फेरि जोडेर बजेट लगाइरहेका छौँ। पहिलो साल 20 लाख हाल्दै त्यही बाटोमा प्लस अहिले पनि 20 लाख छ, अनि प्लस प्रदेशको पनि 65 लाख त्यही बाटोमा परेकोले त्यो बाटोलाई चाहिँ यही आर्थिक वर्षमा चाहिँ नगरपालिका मेयर साहबसँग पनि हिजो गएर बसेर एउटा परामर्श गरेको छु, सल्लाह गरेको छु। अब यही आर्थिक वर्षमा सक्ने गरी, किनभने त्यो बाटो चाहिँ एउटा 8 नम्बर 10 नम्बर र 9 नम्बर जोड्ने बाटो भएकोले हाम्रो वडाको एउटा 3टा वडालाई जोड्ने बाटो चाहिँ त्यही भएकोले हामीले त्यसै बाटोलाई चाहिँ हाम्रो वडाको मेगा प्रोजेक्ट योजनामा हालेका छौँ। र त्यहाँको जनताको पनि आम पब्लिकको पनि त्यही बाटोमा चासो रहेकोले हामीले पहिलो हाम्रो वडाको मेगा प्रोजेक्टलाई चाहिँ त्यहीँ हालेको छौँ। त्यहाँ हालेकोले जनताको चाहना र माग बमोजिमै हामीले त्यही बाटो चाहिँ छनौट गरेकोले हैन प्रतिक्रिया पनि जस राम्रै आएको छ, सकारात्मक छ। वडाको पहिलो सालको मेगा प्रोजेक्ट चाहिँ चाँदनी चोकदेखि अनाम चोकसम्मको बाटोमा हालेको थियौँ। त्यो बाटो चाहिँ अहिलेसम्म पनि अपुरो छ, सम्पन्न भएको छैन। कारण चाहिँ ठेकेदारको कारणले हो। बेससम्मको काम सम्पन्न भएछ, बेसदेखि माथिको काम
चाहिँ बारम्बार उसँग पटक पटक सम्पर्क भइरहेको छ। असारसम्ममा सकिन्छ भन्ने उहाँको भनाइहरू आइरहेको छ। यदि असारभित्र पनि सकेन भने हामी साउनदेखि चाहिँ त्यो ठेकदारको फर्मलाई ब्ल्याक लिस्टमा राखेर फेरि रिटेन्डरको प्रक्रियाबाट सम्पन्न गर्ने योजनामा छ।
बाटो कालोपत्रे गर्ने जिम्मा लिएको कम्पनीप्रति त्यहाँका नागरिक पनि रुष्ट छन्। समयमा काम नगरिदिएकाले सकसपूर्ण यात्रा गर्न छिमेकी पालिका वडाको सामु असहज महसुस गर्नुपर्ने अवस्थाले उनीहरूको चित्त बुझेको छैन। हाल सडक बनाउने सम्झौता गरिएको ठेकेदारसँग सम्झौता तोडेर काम अघि बढाउन वडालाई उनीहरूको सुझाव छ।
मेगा प्रोजेक्ट के अरे वडाले सञ्चालन गरेको अहिलेसम्म जे काम भइ नै रहेछ, निरन्तर त पाइरहेछ कामले, तर समयमा सम्पन्न भएन। हाम्रो ठेकदार त्यही खालको भयो होइन। वार्ड अध्यक्षले पनि भनिसक्नु भएको छ यो विषयमा अलिकति भए तापनि अब काम चाहिँ गरिदिन्छु भन्नुभएको छ, तर काम भइरहेको छैन। अपेक्षाको अनुसार चाहिँ काम भएको छैन, नभएकै भन्नुपर्छ नभएको कुरालाई। त्यसले गर्दाखेरि अहिले यसलाई चाहिँ अलिकति हाम्रो जनप्रतिनिधिहरूले कसरी हुन्छ त्यो ठेकदारलाई चाहिँ भनसुन गरेर हुन्छ या त्यसलाई ब्ल्याक लिस्टमा राखेर अरू ठेकदारमार्फत काम गराउने हो कि भन्ने हामीले राय सल्लाह दिएको पनि छौँ उहाँहरूलाई, र सायद गर्नु पनि हुन्छ होला त्यही अनुसार। र उहाँहरूले अब त्योदेखि बाहेक अन्य योजनाहरू सञ्चालन गरेको छ, त्यो काम गरे अनुसार हामीले अथवा जनताहरूले राम्रै रिटर्न पाइ नै रहेको हामीले बुझेका छौँ, जानेका छौँ। र आगामी दिनमा पनि हाम्रो वडाले हाम्रो भनाइअनुसार, हाम्रो टोलवासीहरूको भनाइअनुसार काम गरिदियो भने अझ सहज हुनेछ भन्ने हामीले आशा गरेका छौँ र गर्नु पनि भएको छ।
अब बेलबारी 11 को कुरा गरौँ। यस वडा क्रम सङ्ख्याको हिसाबले हेर्दा बेलबारीको अन्तिम वडा हो, तर यसले गरेको काम भने पहिलो झैँ छ। अर्थात् यस वडाले पनि जनतालाई विकासको काम देखाउन कुनै कसर बाँकी राखेको छैन। यहाँका जनप्रतिनिधिले पनि जनतालाई विकासको महसुस गराउनै पर्छ। नागरिकको सेवा, उनीहरूको मर्मलाई बुझ्नु र सोही अनुरूपको काम गर्नु नै आफूहरूको कर्तव्य हो भन्ने धारणाका साथ जनप्रतिनिधिहरू पनि सोही धारणालाई अवलम्बन गर्दै अघि बढिरहेका छन्। तसर्थ यस वडाले पनि मेगा प्रोजेक्टलाई सडक कालोपत्रेमा नै लगाएको छ। यहाँको जनताको प्राथमिकता र उनीहरूको माग पनि कालोपत्रे नै रह्यो। त्यसैले पहिलो वर्षको मेगा प्रोजेक्टमा वडाले वडा कार्यालय हुँदै सङ्गम टोल र जनक टोल जोड्ने 600 मिटर सडक कालोपत्रे गरेको छ। त्यस्तै दोस्रो वर्षमा भने दुर्गा मन्दिरदेखि वडा नम्बर 4लाई जोड्ने सडक कालोपत्रेको काम गरेको छ। सडकलाई बचाउन ड्रेन निर्माण पनि गरिनुपर्छ भन्ने वडाको सोच छ, जसलाई वडाले निकट भविष्यमा पक्कै पुरा गर्नेछ।
यो यस्तो छ, मेगा प्रोजेक्ट भनेको हामीले नगरबाट मेगा प्रोजेक्ट भनेर कार्यपालिकाबाटै हामीले पास गरेको एउटा चाहिँ नगर प्रमुखले नै कम्तीमा वडामा या नगरले गरेको काम चाहिँ देखिनुपर्छ एउटा मेगा प्रोजेक्टमा, हैन। त्यसरी अहिले अब हामीले त अब सिलिङ बजेटमा कमी छ, हैन। एउटा मेगा प्रोजेक्ट गऱ्यो भने चाहिँ कम्तीमा वार्डले पनि काम गरे जस्तै र एउटा नगरले पनि एउटा काम गराए जस्तै चाहिँ एउटा देखिन्छ भनेर हामीले गरेको। अब पहिले हामीले 80-81 को जुन छ हाम्रो मेगा प्रोजेक्ट, हामीले यही हामीले वडा कार्यालयदेखि हाम्रो सङ्गम टोल र जनक टोल जोड्ने बाटो चाहिँ हामीले जम्मा 600 मिटर कालो पिच गऱ्यौँ हामीले खास त्यतिखेरको पहिलो मेगा प्रोजेक्ट। प्राथमिकतामा पर्नुको लागि त अब यत्रो वडा कार्यालय आउनको लागि 4-6-7वटा टोलको मान्छे यहाँबाट जोडिने कुरा हो। अब जोडिँदाखेरि चोकमा वडा कार्यालय भएको कारणले गर्दाखेरि तत्कालको लागि अब योभन्दा नि अगाडि मान्छेले चाहिँ अब ग्राभेल बाटो भएको कारणले गर्दा चाहिँ धेरैजनाले धेरै जनताको कुरा चाहिँ कम्तीमा कालो पिच भएको भए हामीलाई नि हिँड्न, साइकलमा हिँड्न सहज हुन्थ्यो, सिटी सफारीमा हिँड्दाखेरि सहज हुन्थ्यो भन्ने कुराहरू प्रस्ताव राखेरै हामीले पहिलो मेगा प्रोजेक्ट चाहिँ यसरी हालेको हो खास। होइन, हामीले एउटा मेगा प्रोजेक्ट हाम्रो हुन्छ, मेगा प्रोजेक्टमा हाम्रो वार्डले 20 लाख रुपियाँ लगाएको त्यो पहिलो वर्ष र नगरले हामीलाई 40 लाख लाएर लगभग 60 लाखको चाहिँ यो सबभन्दा लामो हामीले 600 मिटर हामीले गर्ने उयो भयो। अब यसपालको चाहिँ हामीले 81-82को चाहिँ हामीले अहिले कति 400 मिटर मात्रै हाम्रो छ। त्यो चाहिँ किन भन्नुहुन्छ मेगा प्रोजेक्टै हो त्यो हाम्रो। अहिले चाहिँ जस्ट हाम्रोमा अब अलिकति अब देशको अब आर्थिक कमजोर भएको कारणले गर्दाखेरि हाम्रो 45-46 लाखको हो त्यो। त्यसै कारणले हामीले 200 मिटर घटाएर चाहिँ मेगा प्रोजेक्टमा चाहिँ अब नगरसँग पैसा नभएको कारणले गर्दाखेरि 81-82 को चाहिँ हामीले 400 मिटर फेरि गरेको छौँ तल हामीले दुर्गा मन्दिरदेखि लिएर 4 नम्बर जोड्ने बाटो केसाला पुलसँग हामीले लाने भनेको छौँ। अहिले हाम्रो त्यहाँ अलिकति अपुरो पनि छ, पैसा नपुगेर, त्यसलाई हामी पुरा गर्ने भनेर हामीले गरेको छौँ। खासै अब अहिले जनतालाई चाहिँ बढी कालो पिच चाहिएको कारणले गर्दाखेरि पनि हामीले कालै पिचमा चाहिँ लगानी गरेको हो। खास जहाँ पनि चाहिन्छ कालै पिच चाहिन्छ, अध्यक्षज्यू कालै पिच चाहिन्छ भन्ने कुरा हो। अब कालो पिच भन्दा पनि अब हामीले चाहिँ खासै अब यो कालो पिच भन्दा पनि इम्पोर्टेन्ट चाहिँ ड्रेन हो भन्ने हामीलाई लाग्छ होइन, पिचलाई बचाउने हो भने। कतिपय जनताहरू मान्नुहुन्न होइन, कालो पिच पहिले गरेपछि ड्रेन त बनिहाल्छ नि भन्ने। अब मान्छेहरू चाहिँ दास्ती पनि भएर होला, अब साइकलमा हिँड्दा सिटी सफारीमा हिँड्दाखेरि अब बढी मान्छेलाई अहिले सुविधा चाहिन्छ, त्यही कारणले नि हामीले 2 वर्षको प्रोजेक्ट, हाम्रो 2 वर्षको कार्यकाल सक्यो, 3 वर्ष लाग्यो अब होइन, 3 वर्ष लाग्यो। अब हामीले 2 वर्षको चाहिँ मेगा प्रोजेक्ट चाहिँ मैले पिचमै हालेको हो खास।
वाडावासीलाई पनि मेगा प्रोजेक्टको काम मन परेको छ। बजेट अनुसार वाडाले काम गरेको उनीहरूको बुझाइ छ। वाडाले गर्न सक्ने काम गर्दै आएको साथै अझै पनि धेरै कामहरू गर्न बाँकी रहेको उनीहरू बताउँछन्।
अब खुसी छैन भन्न पनि मिलेन। हेर्नुहोस्, लगभग अलिअलि केही गर्दैछ। अब उसको भनेको साल सालको अहिलेको सालको केही कुछ गरेको देखिन्छ। अब केदेखि केसम्म गर्ने हो, हामीलाई अब खुसी छैन पनि भन्न मिलेन। हेर्नुहोस्, ठिकै छ, अहिले उसले गर्दै गरेको काम हो, भएन यस्तो उस्तो भन्न मिल्दैन। राम्रै देखिन्छ अहिलेसम्म केटाले गरेको। वडामा जस्तै अहिले वडाभित्र काम अर्थात् के देखिन्छ र तपाईँको बाटोघाटो अलिकति बनाएको देखिन्छ।
बेलबारी नगरपालिकाभित्र विकासको गति बढाउन यहाँका जनप्रतिनिधि तत्पर छन्, काम पनि गरिरहेकै छन्। तर चुनौती पनि उत्तिकै छ। मुख्य भनेको ठेकदारले जसरी हुन्छ आफूलाई ठेक्का पार्ने अनि बीचमा काम छाडिदिने प्रवृत्ति मेगा प्रोजेक्टको मुख्य चुनौती हो।
हामी निर्वाचित भएर आइकन चाहिँ हामीले नगर र वडाको साझेदारीमा एउटा मेगा प्रोजेक्ट राख्नुपर्छ भन्ने नीति ल्याएका छौँ, जुन नीति चाहिँ हामी आउनुभन्दा अगाडि थिएन र हाम्रो वडा वडामा गएको सिलिङ बजेटबाट चाहिँ सानो सानो विकासका योजनाहरू त भएको, तर पनि सानो सानो भएको कारणले प्रत्यक्ष रूपमा नदेखिएको कारणले गर्दाखेरि चाहिँ हामीले यो अलिक देखिने खालको अलिक राम्रो मेगा प्रोजेक्ट चाहिँ राख्नुपर्छ है भनेर चाहिँ हामीले वडा अध्यक्षज्यूहरूसँग गएको सिलिङबाट चाहिँ धेरै योजनाहरू त भएको छ, तर पनि देखिने खालको नभएको कारणले गर्दा चाहिँ वडा अध्यक्षज्यू र हामी नगरले नै मेयर साहब र म नै बसेर चाहिँ अलिक देखिने खालको प्रोजेक्ट गरौँ भनेर चाहिँ 50-50% लगानी गरेर हामीले यो मेगा प्रोजेक्ट बनाएका छौँ। पहिलो वर्ष हामीले 25-25 लाख हालेर यो प्रोजेक्ट बनाएको थियौँ भने अहिले 20-20 लाख रुपियाँ हालेर बनाएका छौँ। यसले चाहिँ एउटा नगरमा वडाले गरेको काम प्रष्ट देखिने पनि छ र यसमा चुनौतीहरू पनि धेरै छन्, किनकि यो कामहरू गरिरहँदाखेरि चाहिँ हाम्रो ठेकेदारहरूले चाहिँ अधुरोमै छोडेर हिँडिदिने अनि अलिकति उनीहरूले चाहिँ पहिला टेन्डर हाल्दाखेरि पनि धेरै बिलोमा हाल्ने र आफूलाई परोस् भनेर र पछि उनीहरूले त्यो गर्न नसकेपछि बिचमा छोडेर हिँडिदिने कारणले हामीलाई अलिक अप्ठ्यारो चाहिँ परिरहेको छ। पूर्वाधारहरूमा यस्तै चुनौतीहरू छन्। हाम्रो ठेकेदारज्यूहरूले चाहिँ अन्तिम आवरमा आएर कामहरू छोडिदिने भएकोले गर्दाखेरि चाहिँ हामीले अर्को ठेकेदारलाई पनि फेरि ठेक्का दिने समय नभएकोले गर्दाखेरि त्यो प्रोजेक्ट चाहिँ अधुरो रहने र अर्को वर्ष सर्ने भएकोले पनि कति कुराहरू हामीले सोचे जस्तो पुरा गर्न सक्दैनौँ। अलिक पूर्ण रूपले हुने खालको प्रोजेक्ट हाल्नुहोस् तपाईँहरूले, जुन हामीले 50% यहाँबाट हालिदिन्छौँ भने 50% तपाईँहरूले हाल्नुहुन्छ जतिको मेगा प्रोजेक्ट बनाइन्छ। त्यस जस्तै उहाँहरूले स्कुलहरूको पनि प्रोजेक्ट हाल्नुभएको छ, बाटोघाटोको पनि प्रोजेक्टहरू हाल्नुभएको छ, त्यसले चाहिँ एउटा पूर्णता दिन्छ, जुन चाहिँ अधुरो हुँदैन है भन्ने एउटा हामीलाई विश्वास छ।
बेलबारीको भूगोल पनि यहाँको चुनौतीको रूपमा छ। तराईको भूगोल भएका कारण सामान्य वर्षामा पनि पानी जम्ने गर्छ, जसले विकास निर्माणको काममा बाधा पुर्याउने गरेको छ। त्यसैले तराई भेग भएकैले ओपन तथा गहिरो फाउन्डेसन गर्नुपर्ने, जमिन मुनिबाटै संरचना निर्माण गर्नुपर्ने जटिल अवस्था छ। त्यस्तै तापक्रमले पनि यहाँ असर गरिरहन्छ। ड्रेन निर्माण होस् वा सडक कालोपत्रे होस्, बर्सात र तापक्रमले यहाँ सधैँ अवरोध सिर्जना गरिरहन्छ। तर चुनौती सँगसँगै अवसर पनि उत्तिकै छ बेलबारीको लागि। यहाँको लोहन्द्रा खोला त्यस्तै सिमानाको चिसाङ खोलाबाट नदी तथा खोलाजन्य सामग्री सहजै प्राप्त गर्न सक्ने अवस्था पनि छ।
आर्थिक वर्ष 2079-80 मा बेलबारी नगरपालिकाद्वारा चाहिँ विनियोजन गरिएको बजेट भनेको नगर र वडा साझेदारी बराबर भनेको 25-25 लाख गरेर 50 लाखको प्रत्येक वडामा एउटा एउटा योजना चाहिँ समाविष्ट थियो। ती योजनाहरूमध्ये अब 79-80 नै सम्पूर्ण सम्पन्न भइसकेको छ। त्यो मध्ये दुईटा चाहिँ आयोजना चाहिँ त्यो बर्सात र अन्य कारणले गर्दाखेरि चाहिँ सम्पन्न हुन सकेन। दुईटा योजना बाहेक अब 79-80 को सम्पूर्ण जम्मा 11वटा योजना हुन्। प्रत्येक वार्डमा नगर वडा साझेदारीको एउटा एउटा गरेर सम्पन्न भइसकेका छ। 79-80-81मा पनि प्रत्येक नगर र वडा साझेदारी गरेर यो आबमा चाहिँ जम्मा 20-20 लाख गरेर जम्मा 40 लाखको योजना थियो। सम्पूर्ण योजनाहरू सम्झौता भइसकेका छन्, अहिले कार्यान्वयनको चरणमा छ। बिचमा चाहिँ प्रमुख प्रशासकीय प्रमुख चाहिँ हाम्रो नभएको कारणले गर्दा चाहिँ समयमै हामीले ठेक्का सम्झौता लगायत अन्य प्रशासनिक कार्यहरू समयमा अगाडि बढाउन नसकेको कारणले कार्य सम्पन्न गर्न केही ढिला भएको हो। सम्झौताकै पनि केही ढिला भयो, त्यसपछि कार्य सम्पन्न गर्न केही ढिला भएको कारणले र पनि अहिले यो स्थितिमा आइपुग्दा हामीले लगभग 85% भन्दा माथि चाहिँ सम्पन्न भइसकेका छ हाम्रो योजनाहरू। यस्तो छ, भौगोलिक हिसाबले बेलबारी नगरपालिका चाहिँ तल्लो बेल्ट जुन वडाहरू छन् 4, 5, यो वडा 6, 7, यो वडाहरूमा चाहिँ अत्याधिक बर्सातका कारणले चाहिँ सानो पानी पर्दा पनि पानी जम्ने, अब तराई बेल्ट भएको कारणले गर्दाखेरि चाहिँ पानी जम्ने समस्या भएको कारणले गर्दा चाहिँ बर्सातको समयमा चाहिँ काम गर्न एकदमै जटिल छ। लगायत यो बाहेक अन्य निर्माण सामग्री चाहिँ जस्तो खोला भयो, हामीसँग रहेको लोन र चिसाङ दुईटा खोला प्लस क्रसरहरू पनि नजिकमा रहेको कारणले गर्दा निर्माण सामग्री चाहिँ सहजै उपलब्ध, खोला जन्ने निर्माण सामग्री सहजै उपलब्ध हुन्छ। तथापि तराईको भूगोल भएको कारणले जस्तो ओपन फाउन्डेसन गर्नुपर्ने स्थितिहरूमा गहिरो डेप्थ गएर चाहिँ संरचना निर्माण गर्ने सवालमा चाहिँ एकदम जटिलै। हामीले काम गर्ने सवालमा चाहिँ जस्तो वडा नम्बर 5 मा पनि केही असहज स्थिति सिर्जना भएको छ। हाम्रा केही कामहरू चाहिँ विनियोजित योजनाहरू चाहिँ ड्रेनको र कालोपत्रेहरू भएको कारणले गर्दाखेरि चाहिँ कालोपत्रेमा चाहिँ समयमा उचित तापक्रम नभएका कारणले गर्दा चाहिँ अहिले कार्यहरू रोकिएको छ र पैनीहरूको कारणले गर्दा पनि पैनीको छेउमा वालका कारण, ड्रेनका कारणले गर्दा पनि काम सहज रूपले गर्न सकिएको छैन। समग्रमा चाहिँ यो अहिलेको मौसममा चाहिँ हामीले काम सहज रूपमा काम गर्न सकिएको छैन।
बेलबारीको लागि अर्को खुसीको कुरा भनेको यहाँको कर्मठ जनप्रतिनिधिसँगै नगरभित्रका लगनशील कर्मचारी पनि हुन्। ठिक समयमा नगर सरकारको योजना परिकल्पना अनुसार काम अघि बढाउन इमान्दार कर्मचारीहरू पनि उत्तिकै श्रेयको हकदार छन्। साथै नगरको विकासका लागि हातमा हात काँधमा काँध मिलाएर हिँड्ने व्यवसायी र आम नागरिकको पनि यसमा सहभागिता छ।
अब स्थानीय सरकार, नगरपालिका स्थानीय सरकार हो। स्थानीय सरकारले साल बसाली रूपमा आफ्ना योजना तथा कार्यक्रमहरू सञ्चालन गर्छ र प्रत्येक आर्थिक वर्षमा विगतमा पनि भए र आउने उसमा पनि हुँदै जान्छ। यो जनता र सरकारबीचको सम्बन्ध सुधार गर्न, देशको समग्र आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक लगायतको सर्वोपरि विकासको लागि विभिन्न प्रोजेक्टहरू, आयोजनाहरू सञ्चालन भएका हुन्छन् र स्थानीय सरकार सञ्चालन ऐन लगायत सङ्घीय सरकार, प्रदेश सरकारका नीति नियम र स्थानीय सरकार कानुन बमोजिम हाम्रो योजना र कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यी कार्यक्रमहरू सञ्चालन गर्दा चालु आर्थिक वर्ष 80-81 को अहिले हामी लगभग अन्तिम अवस्था आइपुगेका छौँ। यो अवस्थामा पनि हाम्रो अधिकांश प्रोजेक्टहरू चालु आर्थिक वर्षका सम्पन्न भइसकेका छन्। लगभग 20% जति कामहरू सम्पन्न हुन अथवा सम्पन्न भइसकेका पनि मूल्याङ्कन भएर आउन चाहिँ नियमित रूपमा हुने कामहरू त्यो बाँकी छ। जनताले चाहेको भनेको सेवा र सुविधा हो। एउटा विकास निर्माण गरेर सेवा र सुविधा हुन्छ भने अर्को कार्यालयबाट चाहिँ सेवाग्राहीलाई दिने सेवा र सुविधा हुन्छ। कार्यालयले दिने सेवा र सुविधाहरू नागरिकलाई अथवा हाम्रा वडावासीलाई, नगरवासीलाई प्रदान गर्न हाम्रो वडा तहबाट अधिकांश कामहरू प्रवाह गर्ने गरी हामीले अधिकार प्रदान गरेर कानुन व्यवस्था गरेका छौँ। सानातिना कामको लागि नगरपालिकासम्म आइपुग्नु परेको छैन, वडा कार्यालयबाटै हुन्छ र वडा कार्यालयबाट नहुने कामको लागि सानोतिनो कामको लागि यहाँ आउनु पर्ने भएको हुनाले हाम्रो योजना र कार्यक्रम व्यवस्थापन गर्न, सञ्चालन गर्नको लागि दैनिक सेवा प्रवाहको मूल काम वडा तहबाटै हुन्छ। बाँकी नगर स्तरबाट सञ्चालन हुने काम नगरबाट हुने गर्दछ र यो कामहरू यहाँ चाहिँ जनप्रतिनिधि र कर्मचारी बिचमा एकता छ। निर्णय, आयोजना र कार्यक्रमहरू कार्यान्वयन गर्ने क्रममा जनप्रतिनिधिबीच मतभेद छैन र सक्षम कर्मचारीहरू काममा सक्षम, निपुण र इमान्दार कर्मचारी यहाँ छन् र ती सबैको आन्तरिक तालमेल, मिलेमतो, सल्लाह, समझदारी र नागरिकसँगको सम्झौता बमोजिम आर्थिक ऐन नियम बमोजिमको प्रक्रिया पुरा गरेर यस्ता प्रोजेक्टहरू यहाँ सञ्चालन गरिरहेका छन्। र यो यसपालिको कार्यक्रम हेर्ने हो भने लगभग साउनबाट आर्थिक वर्ष सुरु हुन्छ। अधिकांश कार्यक्रमहरू म पनि अलिकति नयाँ आएको हुनाले फागुनदेखि मात्रै टेन्डर र ठेक्का प्रक्रियाहरू गरेर कार्यक्रम सञ्चालन गरे तापनि अधिकांश कार्यहरू अहिले सम्पन्न भइसकेका छन्। केही बाँकी भएका पनि यो आर्थिक वर्षको तोकिएको समयभित्रै सम्पादन हुने क्रममा छन्। र यस क्रममा हाम्रा वडावासी, नगरवासी दाजुभाइ दिदीबहिनीहरू, निर्माण व्यवसायीहरू सबैले जनप्रतिनिधि कर्मचारीसहित नगरपालिकालाई सहयोग गरेको छ, समझदारी गरेको छ। त्यो भएरै हामीले विकासमा अगाडि फड्को मार्न सकेका हौँ। यस्तो हो, योजना र कार्यक्रम भनेको कुनै साल पछाडि एकै सालमा सिद्ध्याउनु हुन्छन्, कुनै बहुवर्षीय हुन्छन् र कुनै क्रमागत हुन्छन्। केही बहुवर्षीय र क्रमागत योजनाहरू एकै वर्षमा सकिँदैन, तिनीहरूलाई चाहिँ हामीले सारेर अर्को वर्षमा लानुपर्ने हुन्छ र अर्को वर्षको लागि बजेट विनियोजन गरेर मिलाउनु पर्ने हुन्छ। नियमित कामहरू यसै आर्थिक वर्ष सबै सकिन्छन्। जुन क्रमागत योजना र कार्यक्रमहरू छन् ती कार्यक्रमहरू अर्को सालको लागि बाँकी रहन्छ।
मेगा प्रोजेक्ट सञ्चालन गरिरहँदा चुनौती त आए, तर यसको समाधानका लागि नगर अग्रसर छ। पूर्ण रूपमा सम्पन्न हुन नसकेको मेगा प्रोजेक्ट अन्तर्गतको कामहरूलाई सम्पन्न गराउन नगर प्रमुख दिलप्रसाद राई र उपप्रमुख नितु थापा कोइराला नेतृत्वको जनप्रतिनिधि टोली लागि परेको छ।
त्यो चाहिँ सम्बन्धित ठेकेदारहरूलाई हामीले पुरा गराउनु पर्ने हुन्छ। अब सम्बन्धित ठेकेदारहरूले पुरा नगरेको अवस्थामा चाहिँ नेपालको र हाम्रो बेलबारी नगरपालिकाको ऐन नीति नियम अनुसार उनीहरूलाई कसरी छोडाउने र त्यसलाई कसरी पुरा गर्ने भन्ने त्यसको बजेट निरन्तर रूपमा रहन्छ। त्यो बजेट यो वर्ष पुरा भएन भने पनि त्यो बजेटलाई हामी अर्को वर्ष निरन्तरता गर्छौँ। यो हाम्रो स्थानीय आफ्नै आन्तरिक स्रोतबाट आउने बजेटहरू हो। त्यसले गर्दा त्यो योचोटि भएन अथवा अर्को साल भएन भने त्यो फेरि त्यत्तिकै कोल्याप्स हुने हुँदैन।
कुनै कालखण्डमा धेरै बेलको रुखले ढाकिएका कारण बेलबारी नाम रहन गएको यो नगर अहिले सुन्दर बजारको रूपमा परिचित भए पनि वनको संरक्षण, यहाँको अन्य प्राकृतिक सम्पदाको संरक्षणलाई विशेष प्राथमिकतामा राखेर अघि बढेको छ। वन र सम्पदाको संरक्षणसँगै यहाँको आम नागरिकलाई विकासको प्रत्याभूति गराउन पनि सफल भएको छ। नगर र वडाले गर्न सक्ने विकास योजना तथा नेपालको कानुनले बाधा नपार्ने प्रशासनीय तवरले गर्नुपर्ने जनताको सेवामा पनि कुनै कसर बाँकी राखेको छैन। त्यसैले नगरले गरेको काम, कामबाट प्राप्त नागरिकको तारिफ र साथले साँच्चै गाउँ गाउँमा सिंहदरबारको नारालाई यथार्थमा बदलेको छ। यही तवरले नगरले विकासका योजना अघि सारे नगरको कायापलट भई समृद्ध हुने निश्चित छ।